प्राध्यापक डाक्टर इमरान खान जानुभयो। अब म शुभकामना मन्तव्यको लागि नै नेपाल डेभलपमेन्ट सोसाइटीका अध्यक्ष तथा इस्लामी सङ्घ नेपालका केन्द्रीय सल्लाहकार समितिका सदस्य मौलाना नजरुल हसन फलाहीजीलाई आग्रह गर्छु।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल करीम इला यौमिद्दीन। आदरणीय यस सभाका सभाध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि माननीय प्रदेश नम्बर 1 का सभामुखज्यू, विशिष्ट अतिथिहरू र इस्लामी सङ्घ नेपालका हाम्रा साथीहरू, दाजुभाइहरू, हामी सबैभन्दा पहिले अल्लाहको प्रशंसा र महिमा गान गर्छौँ, जसको कृपा र अनुकम्पाले हामी एउटा असल बाटो रोज्न र त्यो बाटोमा हिँड्न अवसर पाएका छौँ। र आजको यो जुन हाम्रो प्रोग्राम हो, हामी यसको सफलताको लागि पनि अल्लाहसँग प्रार्थना गर्छौँ र आशा राख्छौँ कि हाम्रो यो प्रोग्राम सफलतापूर्वक अन्त्यसम्म जानेछ इन्शाअल्लाह। त्यसपछि हाम्रो जुन प्रमुख अतिथिज्यूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आफ्नो यति व्यस्त समयबाट यो समय दिनुभएको छ, यो उहाँको महानता, उहाँको उदारता र उहाँको एउटा असल चरित्रलाई देखाउँछ। यसको लागि म उहाँलाई आफ्नो तर्फबाट र इस्लामी सङ्घको तर्फबाट पनि हृदयले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको यो उदार नीति, उहाँको यो सबैलाई उनीहरूलाई समेटेर राष्ट्रको प्रगति र उन्नतिमा हिँड्न जुन एउटा चाहनाले गर्दा हाम्रो 1 नम्बर प्रदेश एउटा नमुनाको प्रदेश बन्छ भन्ने आशा गर्छु। र यही प्रदेशले पुरै देशलाई एउटा बाटो देखाउँछ र हाम्रो देश पनि विश्वको लागि नै एउटा नमुनाको देश बन्छ भन्ने, हामी बनाउँछौँ भन्ने हामी यो बाचा पनि गर्छौँ र आशा पनि राख्छौँ। अहिले पनि केही कुरामा हाम्रो देश विश्वको लागि एउटा नमुनाकै देश हो। जस्तै जुन धार्मिक सहिष्णुता मात्रै सहिष्णुता होइन, धार्मिक एक अर्कासँग धर्मको जुन आदर र सँगै मिलेर अगाडि बढ्ने जुन हाम्रो देशमा, हाम्रो देशको जनतामा र देशमा जुन हामी पाइरहेका छौँ, यो विश्वले नै सिक्नुपर्ने कुरा हो। र यो कुरालाई हामीले भोलि किन यो कुरालाई बिगाड्ने पछि हामीलाई डर के छ भने त्यो राजनीतिक स्वार्थ नै हुन सक्छ, जसले यो कुरालाई बिगाड्ने आफ्नो राजनीतिक स्वार्थको लागि कतैबाट चाहिँ यसको लागि असफल प्रयास हुन सक्छ। त्यसको लागि अहिलेदेखि नै हामीले सचेत भएर धार्मिक उद्दण्डता र एकअर्कासँग घृणाको राजनीतिक कहिले पनि यो देशमा नआओस् र जुन हाम्रो देशको एउटा पहिचान छ शान्ति र सद्भाव, त्यो सधैँ रहिरहेको होस् भन्ने त्यसमा हामी हाम्रो प्रमुख अतिथिसँग विशेष आशा गरेका छौँ र उहाँको पार्टीले पनि यसमा राम्रो भूमिका निर्वाह गर्नेछ भन्ने आशा राखेका छौँ।
इस्लामी सङ्घ नेपाल एउटा केडर बेस्ड अर्गनाइजेसन हो। अहिले हाम्रो यहाँ सङ्ख्या कम देखिनु भएको छ। त्यसको एउटा कारण त हो कि यो एउटा केडर बेस्ड अर्गनाइजेसन भएकोले यसको जुन सक्रिय सदस्यको यो सङ्ख्या धेरै छैन। 125 हाम्रो हो, जसमा महिला पनि हो, पुरुष पनि हो। दोस्रो कारण अहिले कम हुनुको यो अचानकको यो वर्षाले गर्दा जुन हाम्रो धेरै साथीहरू चाहिँ जसले बिहानै मोटरसाइकल र अन्य साधनहरूबाट आउने चाहिँ आफ्नो प्रोग्राम बनाएका थिए, उनीहरू पनि नआउन सकेकोले गर्दा र टाढा जस्तै अब नेपालगञ्जबाट आउने बसहरू अलि ढिलो भएकोले कारण पनि यहाँ चाहिँ अलिकति हाम्रो सङ्ख्या कम देखिन्छ। तर हाम्रो क्याडर बेस्ड भएकोले म के एउटा कुरा हामी चाहिँ अवगत गराउन चाहन्छौँ भने इस्लामी सङ्घ नेपाल नेपालको मुस्लिम संस्थाहरूमा एउटा उद्देश्य लिएर र एउटा क्याडर बेस्ड अर्गनाइजेसन सबैभन्दा ठुलो र समाजमा आफ्नो जडो गाडेको प्रभावशाली अर्गनाइजेसन हो। यो मेचीदेखि महाकालीसम्म यसको चाहिँ काम छ र मुस्लिम समाज पूर्ण रूपले यसमाथि विश्वास गर्छ र मात्रै मुस्लिम समाज होइन, धार्मिक र सामाजिक फिल्डमा काम गर्दा जुन अन्य धर्मका धार्मिक अगुवाहरू र धार्मिक जुन समुदायहरू पनि इस्लामी सङ्घ माथि चाहिँ पूर्ण विश्वास गर्छ। अहिले केही दिन पहिले यहाँ एउटा अन्तर्धार्मिक प्रोग्राम भएको थियो, जसमा यसै प्रदेश नम्बर 1 का चाहिँ मुख्यमन्त्री मान्य शेरधन राईजी प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यहाँ छिद्याङमा त्यहाँ चाहिँ त्यो प्रोग्राममा पनि इस्लामी सङ्घलाई चाहिँ एउटा विशेष चाहिँ स्थान दिएको थियो र उसको सम्मान पनि गरेको थियो, जसमा सबै धर्मका नेसनल लेभलका धार्मिक अगुवाहरू चाहिँ आउनुभएको थियो। यसरी मात्रै मुस्लिम होइन, अन्य धर्मावलम्बीहरूले पनि विश्वास गर्ने यदि मुस्लिम अर्गनाइजेसन हो भने त्यो इस्लामी सङ्घ नेपाल हो। र इस्लामी सङ्घ नेपालको बारेमा हाम्रो डाक्टर इमरान अन्सारीजीले एउटा धेरै राम्रो कुरा भन्नुभयो, निस्वार्थ भावना। म हिजो नै आउँदै थिएँ, हामीसँग पूर्व राज्यमन्त्री जाकिर हुसैनजी हाम्रै चाहिँ गाडीमा हुनुहुन्थ्यो। हामी आउँदा हामी सबै गाडी इस्लामी सङ्घकै थियो, तर पेट्रोल खर्च र अन्य खर्चको लागि हामीले बसेका सबैसँग चाहिँ भाडाको पैसा लिएँ। र आज यहाँ प्रोग्राम हुँदा खाने बस्नको लागि हामीले आफै पैसा आफ्नो गोजीबाट दिएका छौँ। यो हेरेर उहाँले भन्नुभयो कि अरू प्रोग्रामहरू त भत्ता नदिकन भाडा नदिकन हुनै सक्दैन, यो त अचम्मको प्रोग्राम हो जसमा आफ्नै खर्च गरेर जाने, आफ्नै खर्च बेहोरेर त्यो प्रोग्राम गर्ने। र अर्को कुरा एकदम अचम्मको के लाग्छ, हाम्रो अहिले महाधिवेशन भइरहेको छ, यसमा कोही पनि उम्मेदवार छैन, म अध्यक्ष बन्छु भन्ने कोही पनि छैन। अब हाम्रो सबै साथीहरूले मिलेर जो माथि बढी मान्छेहरूले विश्वास गर्छन् उहाँहरूले आफ्नो भोट दिनुहुन्छ। र हाम्रो पहिलो शर्त नै के हो भने जो मान्छेले कुनै पनि पदको लोभ गर्छ ऊ हाम्रो चाहिँ कुनै पनि पदमा बस्न सक्दैन भन्ने यहाँबाट हाम्रो चाहिँ सुरुवात हुन्छ। र यसरी एउटा निस्वार्थ मान्छेलाई त्यो पदमा चाहिँ हामी चयन गर्छौँ र उहाँले फेरि निस्वार्थ भावनाले आफ्नो चाहिँ सेवा दिनुहुन्छ। यो प्रकारले काम गरिरहेको यो अर्गनाइजेसन धार्मिक सद्भावको फिल्डमा हामी मात्रै कुरा गर्दैनौँ। अहिले पनि यही 1 नम्बर प्रदेशमा र यही जिल्ला मोरङमा इस्लामी सङ्घकै दिशानिर्देशनमा र उसको चाहिँ सरपरस्तीमा अहिले तपाईँको यहाँ शहीदगञ्ज के भन्छ खुनिया टोला, खुनिया टोलामा 80 भन्दा बढी घर हामीले बनाएका छौँ। अहिले यही कदमामा 80 घर बनाउँदा त्यो गाउँमा मुस्लिम पनि थियो र नन मुस्लिम पनि, हामीले त्यहाँ कुनै विभेद गरेन। मुस्लिमको घर पनि बनेको छ, नन मुस्लिमको घर पनि बनिरहेको छ। त्यस्तै हामीले जुन पनि काम गर्दा मानव मानव बीच विभेदको नीति होइन, मानवलाई कसरी माथि उठाउने, देशलाई कसरी माथि लग्ने भन्ने इस्लामी सङ्घ नेपालले चाहिँ एउटा आफ्नो मूल उद्देश्य लिएर अगाडि चाहिँ बढिरहेको छ। यसरी इस्लामी सङ्घले नेपाललाई 125 ए नि 175 जति डाक्टर इन्जिनियरहरू चाहिँ दिएको छ भन्ने किन कसरी यानि त्यसको परिवारलाई सम्झाइ बुझाइ त्यता पढाइतिर लगाउनु भयो, उनीहरूको लागि स्कलरसिपको व्यवस्थाको लागि कोसिस गर्नुभयो र यसरी ठुलो जनशक्ति चाहिँ दिएको छ। हाम्रो बहसको विषय जहिले पनि धार्मिक शिक्षा र आधुनिक शिक्षा हुँदै गरेको छ। आधुनिक शिक्षा नपाएर हामी देशको सही उन्नति गर्न सक्दैन। हामी इस्लामी सङ्घले के कोसिस गर्यो अहिले चाहिँ त्यसमा अगाडि पनि पाइला सारिरहेको छ भने हाम्रो स्कुलहरू गभर्मेन्टसँग आबद्ध हुन्छ, त्यसमा धार्मिक शिक्षा पनि हुन्छ र नेपाल सरकारले बनाएको करिकुलम पनि हुन्छ। यसरी चाहिँ एउटा नयाँ बाटो नयाँ ढङ्गले अगाडि बढेका छौँ। मदरसाको जुन हाम्रो सिलेबस भन्दा इस्लामी सङ्घले सबैभन्दा बढी चाहिँ योगदान दिएको छ। सिलेबस बनाउनमा इस्लामी सङ्घको अफिसमा मिटिङ भएको छ, त्यसको चाहिँ त्यहाँ सम्पूर्ण त्यो चियापानको खर्च इस्लामी सङ्घले दिएको छ र यसरी सरकारसँग मिलेर चाहिँ अगाडि बढिरहेको छ। यो अहिले समय होइन कि म धेरै कुरा राख्न सकौँ, तर म के भन्न चाहन्छु भने जस्तै हाम्रो सेक्रेटरी महासचिवजीले आफ्नो उसमा भन्नुभयो कि हामी चाहिँ कुनै पनि यस्तो काम गर्दैन जसले कुनै पनि यस्तो बाटो अपनाउँदैन जसले शान्ति र आपसी सद्भावलाई बिगार्न सकोस्, देशको विधान संविधानलाई च्यालेन्ज गर्न सकौँ। होइन, हामी राष्ट्र निर्माणको लागि हौँ भने हामी च्यालेन्जको लागि होइन, सहयोगको लागि हौँ, एकसाथ मिलेर काम गर्ने हो भन्ने यो। तर एक दुईवटा कुरा म चाहिँ मात्रै हाम्रो मान्यजीको त्यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अहिले बनेको सबैभन्दा मुस्लिमहरूले वाम गठबन्धनमाथि चाहिँ एउटा विश्वास गरेको, त्यता उ गरेको, तर हामी सेन्टरमा पनि हेर्छौँ पुरै अहिले मन्त्रीमण्डल चाहिँ मुस्लिमबाट एकदम मुस्लिमविहीन बनाइएको छ। यो एउटा सोच्ने कुरा हो। योभन्दा पहिले एमबिबिएसको उसमा मुस्लिम कोटा आउँथ्यो, यसपालि त्यो पनि कटौती भयो। यसरी धेरै ठाउँमा हामी हेर्छौँ कि हामीले पाएको कुराहरू पनि कटौती भएको छ। अब कहाँ त्रुटि भयो, नियममा भयो, विनियममा भयो, कता गएर के भएको छ, त्यतातिर चाहिँ ध्यान चाहिँ हामी आकर्षण गर्न चाहन्छौँ। किनभने यो देश एउटा शरीर हो भने त्यसको प्रत्येक नागरिक उसको अङ्ग हो। हाम्रो कुनै अङ्ग चाहिँ यो अपाहिज भयो भने हाम्रो शरीरै अपाहिज हुन्छ भने हाम्रो देशलाई लङ्गडो लुलो नबनाऊ, देशलाई चाहिँ एउटा स्वस्थ देश बनाऊ, त्यही चाहना र त्यही चाहिँ हाम्रो उहाँसँग चाहिँ अनुरोध छ। र यो प्रोग्रामले पनि हामीलाई नयाँ ऊर्जा दिन्छ, नयाँ हाम्रो जुन नयाँ हाम्रो अध्यक्ष र पदाधिकारीहरू आउनुहुन्छ त्यो चाहिँ यो इस्लामी सङ्घलाई नयाँ प्रगतितिर अगाडि बढाउनेछ भन्ने शुभकामनाका साथ यो प्रोग्रामको सफलताको कामना गर्दै आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।